यो कुरो यथार्थ हुनुपर्छ क्या।
अच्छा, अरू ठिक छ। अब म राखौँ, ल म राख्छु है त्यो विषय। यही होइन मोटामोटी कुरा त यही त हो।
राख्नु राख्नु फेरि ओहोर दोहोर भइरहन्छ नि गुनासोहरू।
अब यो सुन्नुहोस् न आदरणीय साथीहरू, वडा अध्यक्षज्यू लगायत हाम्रा सहकारीका साथीहरू र यस ठाउँका सबै दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ता साथीहरू, यो विद्युतको बारेमा म अलिकति भाषण गर्नुभन्दा पनि मुख्य कुरामा जान चाहन्छु। तपाईँहरूले हामीलाई दिनुपर्ने 35 लाख रुपियाँ थियो, 3.5 करोडको ठेक्का भएको छ। 3.5 करोडको ठेक्का भएकोमा 35 लाख रुपियाँ भनेको 10% हुन आउँछ। मैले कहिले पनि भनेको छैन, सुरुमा पनि के भनेको हो भने अध्यक्षका हैसियतले यसमा जम्मा गर्नुपर्ने जनताले 10 रुपियाँ हो, 90 रुपियाँ नेपाल सरकारले जम्मा गर्छ र तपाईँले 10 रुपियाँ जम्मा गरेर गर्नुभयो भने तुरुन्तै ठेक्का हुन्छ र ठेक्का भएको 18 महिनामा सिद्धिन्छ। यो कुरा मैले भनेकै हो, हिजो पनि भनेको हो, आज पनि कुरा त्यही हो, पहिला पनि कुरा त्यही हो। र यो कुरा के हो भने तपाईँहरूलाई 7 वर्ष पहिला 10 रुपियाँ जम्मा गरिदिनुहोस् भनेर हामीले अभियान चलाएकै हो। तर 7 वर्ष त के, आजभन्दा ठिक 37 महिना पहिला, आजभन्दा ठिक 37 महिना पहिलासम्म पनि 10 रुपियाँ उठ्न सकेन। जनताबाट उठेन, गाविसबाट उठेन, कहाँबाट उठेन त्यो मलाई थाहा हुने कुरा भएन। तर हामीले नेपाल सरकारलाई 10 रुपियाँ खातामा भाउचरमा जम्मा गरेर भाउचर जम्मा के अरे हातमा नलिएसम्म सरकारले ठेक्का गर्ने थिएन। आजभन्दा 37 महिना पहिला तपाईँले 35 लाख रुपियाँ जम्मा गर्नुपर्नेमा अघि भर्खरै हाम्रो खेम चौधरीजीले भन्नुभयो, उपाध्यक्षजीले, 33,30,000 रुपियाँ मात्रै अहिलेसम्म 10% रकम पनि यहाँबाट गएको छैन। पहिलो कुरा। अर्को कुरा पनि मैले भनेको छु, सँगसँगै काम गर्दा गर्दै के भनेको छु भने यत्रो काम गर्दा हामीलाई पनि खर्च लाग्छ, कर्मचारी लाग्छ, काठमाडौँदेखि यहाँसम्म ओहोरदोहर गर्नुपर्छ, 20औँ पटक तलमाथि जानुपर्छ। त्यस कारणले 10% रकम जो 35 लाखको हो त्यसको 5%, 35 लाखको 5%, 35 लाखको 5% भने 3.5 लाख रुपियाँ आउन आउँछ। यो प्रोग्राम सबै सिद्धिँदाखेरिसम्म तपाईँले 3.5 लाख रुपियाँ हाम्रो दौडधुपमा पनि हाम्रो मेहनतमा पनि खर्च हुन्छ भनेर मैले मिटिङहरूमा 20औँ मिटिङहरूमा भनेकै हो। तर आजका दिनसम्म पनि 37 महिना पहिलासम्म पनि 33,30,000 रुपियाँ मात्रै गए तापनि उताबाट उठेको पैसा विभिन्न ठाउँबाट खोजखाज गरेर ल्याएको पैसाले हामीले टेन्डर गऱ्यौँ र टेन्डर गरेको आजको यो फागुनको 27 गते 36 महिना हुँदैछ। अब भन्नुहोस्, अब मान्छेहरू के भन्छन् भने मैले 5 वर्ष पहिला जम्मा गरेँ, मैले 8 वर्ष पहिला जम्मा गरेँ। तपाईँले 8 वर्ष पहिला जम्मा गर्नुभयो कि तपाईँले 20 वर्ष पहिला जम्मा गर्नुभयो कि ल्याएर खल्तीमा राख्नु भएको छ, कोही भलमन्साले राखेको छ, कोही काहीँ राखेको छ भने त्यो कुराको टाउको दुखाइ मैले गर्ने हो? त्यो विषय त मेरो होइन नि त। सत्य कुरा यो हो कि होइन? ल भन्नुहोस्। तपाईँहरूले दिएको डेट मैले गर्ने हो। तपाईँले दिएको डेट भनेको मलाई 37 महिना मात्रै भएको छ। अब यो 37 महिनामा 36 महिना ठेक्कादारले गल्ती गर्यो, त्यसको जिम्मेवारी म लिन्छु एज ए अध्यक्षका रूपमा। त्यो मेरो के हो भने टाइममा मैले घचघच्याउन सकेन, दौडधुप गर्न सकेन, तालाबन्दी गर्न सकेन, या गर्न सकेन, ऊ गर्न सकेन। अध्यक्षको जिम्मेवारीका कारणले गल्ती ठेकेदारको होला, गल्ती सरकारको होला। हामीले पनि 20औँ पटक सांसदज्यूहरू, माननीयज्यूहरू, मेयर साहबहरू लिएर कागजका कागज गरेको छु। तथापि पनि एउटा अध्यक्षका रूपमा त्यसलाई टाइममा पुर्याउने, किनभने तपाईँहरूले त ठेकेदार को नियुक्त हुन्छ, सरकार को नियुक्त हुन्छ भनेर दिएको होइन। त्यति बेला हामीलाई घोडाघोडी सहकारीलाई दिएको हो नि त। घोडाघोडी सहकारीको हैसियतले त्यसको जिम्मेवारी मैले लिनुपर्छ। अब यो 36 महिनामा 37 महिनामा मैले प्राप्त गरेको पैसा भयो, यो 37 महिना मात्रै म गन्छु। खास कुरा के हो भने 37 महिनाभन्दा बाहिरको म गन्दैन। तपाईँहरू यो कुरा बुझ्नुहोस्। कतिपय मान्छेले मलाई के भन्छ भने पैसा कहाँ पैसा खायो हामीले? नेपाल सरकारको खातामा, प्राधिकरणको खातामा गएर भाउचर भर्ने। तपाईँहरू सबैले भलभन्सा साथीहरूले भन्नुहोस्, यहाँ सबैले भन्नुहोस्, भाउचर हालेको छ नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणको खातामा गएर हालेको छ, आरोप भिम बडुवाललाई लगाउने पैसा खायो भनेर। कहाँ खाएको छ, कसले दिएको छ बताउनु पऱ्यो नि त। दिएको छैन, छ भने त्यसको जवाब म दिन्छु। तर अन्तिमको 10 लाख रुपियाँ छ नि सहकारीले को खातामा हालेको छ। सहकारीको खातामा हालेपछि नेपाल सरकारलाई 1 करोड 40 लाख रुपियाँ बुझाउँदाखेरि 14 करोडको ठेक्का भएको छ। त्यो 14 करोडको ठेक्कामा 1 करोड 40 लाख रुपियाँको एकमुष्ट छ नि हामीले बुझाएकै हो। यति काम चाहिँ भएको छ।
तपाईँहरूको फेरि तपाईँ भन्नुहोला 33,30,000 रुपियाँ गाविसको 10 लाख सहित पनि हो, गाविसको अलग र जनताको अलग होइन। 33,30,000 रुपियाँ गाविस र जनता सहितको पैसा हो। यो 36 महिनामा ढिलो भएको छ। हामी पटक पटक गएका छौँ, पटक पटक मेहनत गरेका छौँ। आज पनि एक हप्ता भयो म काठमाडौँ गएर आएको। योभन्दा 20 दिन पहिला पनि एउटा कागज गराएर आएको थिएँ र त्यो कागजले गराएको तत्काल 18 गतेभित्रबाट काम सुरु गर्ने भनेको थियो। 18 गतेबाट काम सुरु गरेन, उसले 20 गते शिखर झालाको सेउकोलिया र देउकोलियाको बिचमा सरैयाको बिचमा उसले 8 ड्रम तार फालेकै हो। 20 गते तार फाल्यो, 21 गतेबाट सुरु गर्ने भनेको थियो, 27 गतेसम्म पनि सुरु नगरेपछि त्यहाँ आन्दोलन भयो। आन्दोलन हुनु जायज कुरा हो। जनताले माग गर्ने, जनताको अधिकार 1500 दिए पनि 2500 दिए पनि जे भए पनि जनताको सम्पत्ति हो र त्यो सम्पत्तिका लागि उहाँहरूले आन्दोलन गर्नु स्वाभाविक थियो। त्यो आन्दोलन अझ राम्रो आजभन्दा एक वर्ष पहिले हुनुपर्थ्यो भन्ने म मान्दछु, किनभने म त जनताको प्रतिनिधि हो, सरकारको प्रतिनिधि त होइन। सरकारले तलब भत्ता दिएर आएको मान्छे पनि हामी सहकारीका मान्छे होइनौँ। त्यस कारणले के हो भने आन्दोलन भयो। त्यो आन्दोलन भएको भिडियो, त्यो आन्दोलन भएको सबै भिडियोहरू नेपालको मन्त्री, नेपालको डाइरेक्टर कुलमान घिसिङदेखि लिएर सबै मान्छेलाई मैले भिडियो पठाएँ। भिडियो पठाएपछि उहाँहरूले पनि के गर्नुभयो, यसलाई सिरियसली लिनुभयो र 1 गते म काठमाडौँ गएँ। 1 गते काठमाडौँ गइसकेपछि 2 गतेसम्म भेट हुन सकेन कुलमान घिसिङजीसँग। के अरे भनौँ न 2 गते राति भेट भयो हाम्रो। 2 गते राति हामी अलग बसेपछि यसलाई चाँडोभन्दा चाँडो सक्नका लागि 3 गते उहाँले ठेकेदार बोलाउनु भयो। 3 गते ठेकेदार बोलाएर चाहिँ खास सबै कुरा फाइनल हुन सकेन। अनि 5 गते फेरि बसेर ठेकेदारलाई चाँडोभन्दा चाँडो 2 देखि 3 महिनामा यो काम सिद्ध्याउन उहाँले निर्देशन जारी गर्नुभएको छ। सबै ठेकेदार लगायत सबै डाइरेक्टरहरू सब बसेर। अब कुरा कहाँनिर हो भने, अब कहाँनिर छ भन्दाखेरि एउटा अर्को पनि छ, 1500 रुपियाँ र 3000को कुरा छ। 1500 र 3000को कुरासँग म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, साँडेपानीले 1500 रुपियाँ दिएकै हो, रामशिखर झालाले 1500 रुपियाँ दिएकै हो, तर दर गाउँ विकास समितिले 2500 रुपियाँ उठाएको हो। उहाँ 3टा गाविसको काम हो। साँडेपानीको 1500 रुपियाँ दिएको, तर साँडेपानीको के छ भने तपाईँहरूको भन्दा 4 गुणा बढी घना बस्ती छ। 3वटा वाडाको हामीले काम गऱ्यौँ, 3वटा वाडाले हामीले 3 करोडको ठेक्का भयो। 3 करोडको ठेक्का हुँदाखेरि उहाँहरूले 30 लाख होइन, उहाँहरूले इन टाइममा हामीलाई 37 लाख रुपियाँ दिनुभएको थियो। त्यही 7 लाख रुपियाँ साँडेपानीले दिएको, अरू गाविसले दिएको पैसाले आज तपाईँका लागि हामी काम गरिरहेछौँ। तपाईँहरू यो बुझ्नुहोस्, तपाईँहरूले दिएको पैसा सरकारसँग गइसकेको छ, तर तपाईँ उही मेहनतले हामी दौडधुप गरिरहेछौँ, काम गरिरहेछौँ। उहाँहरूले 37-38 लाख रुपियाँ दिनुभयो। त्यो 37-38 लाखले हामीले अरू ठाउँ पनि दौडधुप गऱ्यौँ र 3 करोडको ठेक्का भएर बिजुली बलेको आज 3.75 वर्ष होइन खडकजी, यो वैशाखमा 4 वर्ष पुग्छ। त उहाँका जनताका लागि चाहिँ हामीले यही सहकारी संस्थाले टाइममा बिजुली बाल्ने, तपाईँका लागि किन नबाले होला त? तपाईँका लागि मात्रै, तपाईँहरू सौतेनी आमाको छोरो, कहीँ परदेशी नेपाल हो र यो हाम्रै देशको एउटै ठाउँको त हो नि, तर तपाईँहरूले टाइममा 10 रुपियाँ नदिएका कारणले यो ढिला भएको भन्ने कुरा पनि बुझिदिनु पर्यो। यति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामी अहिले निरन्तर लागिरहेका छौँ, निरन्तर दौडिरहेका छौँ। यो बिचमा तपाईँहरूले अघिल्लो साल आन्दोलन गर्नुभयो, त्यो आन्दोलनलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आन्दोलन गरिसकेपछि करिब करिब यो गाविसको टोटल एरियामा 1000 भन्दा बढी पोल गाडिएको छ, 1000 भन्दा बढी पोल गाडिएको छ। अब 150 जति पोल बाँकी छ, 150देखि 200 पोल गाड्न बाँकी छ। त्यो 150-200 पोल पनि यसै महिना उसले गाड्छु भनेको छ। अब हामीले पनि के हो भने माथि उहाँ एउटा एग्रिमेन्ट गर्छ, हामी गएको बेला भन्छ अनि गर्छु भन्छ, त्यही कुरालाई ल्याएर तपाईँलाई भन्ने त हो नि। मैले कहाँबाट अर्को कुरा ल्याउने भन्नुहोस् न? मैले मन्त्रीले जे भन्यो, डाइरेक्टरले जे भन्यो, त्यही कुरा ल्याएर तपाईँहरूलाई बाहिर भन्ने हो नि। मलाई यो भनेको छ, ऊ भनेको छ, गर्छु भनेको छ भन्ने हो। मैले छुट्टै आकाशवाणीबाट ल्याउने त होइन। अब भन्छ गर्दिन्न, भन्छ गर्दिन्न। नेपालको यो विडम्बना छ। नेपाल अब भन्नुहोस् न, साँडेपानीका जनतालाई 4 वर्ष पहिले हामी बिजुली बाल्ने यही सहकारी संस्था तपाईँकालाई दुःखमा राखेर, पीडामा राखेर, अन्धकारमा राखेर, तपाईँहरूका बालबच्चालाई पढ्न नदिएर मलाई के चाहिँ कुन धर्म प्राप्त भएको होला ल भन्नुहोस् त? छ मेरो त्यस्तो इच्छा होला, कुनै पापको इच्छा होला? हाम्रो सहकारी संस्थाको अध्यक्षका रूपमा सहकारी संस्थाका कुनै पनि साथीहरूको त्यस्तो इच्छा होला र? हुन सक्दैन नि। त्यस कारणले के हो भने हामी लागेका छौँ, निरन्तर रूपमा लागेका छौँ। अहिले पनि के भनेको हो भने मलाई, म अस्ति काठमाडौँ बसेँ, उसले के भन्यो भने म 3टा टोली एकैचोटि खटाउन सक्दैन। दरक गाविसमा अहिले टोली खटेर झन्डै 400 पोलमा गाडिसकेको छ, तार तानिसकेको छ यो 12-13 दिनमा।
रामशिखर झालामा अर्को टोली खटेको छ, अहिले उसले गाडी राखेको छ, तार पनि तानिराखेको छ, त्यहाँ पनि काम सुरु भइसकेको छ। अनि एकैचोटि तिनवटा टोली चाहिँ पठाउन सकिन्न, किनभने एकैचोटि तारको उत्पादन पनि छैन, तार पनि छैन, मलाई गाह्रो हुन्छ, तपाईँ उतातिर थोरै मलाई टाइम दिनुहोस् भनेर उसले भनेको थियो। तर हामीले के भन्यौँ भने होइन, 13 गतेभित्र कमसेकम पनि त्यहाँ टोली खटाउनु पर्यो, तार फाल्नु पर्यो, पोल फाल्नु पर्यो मैले भने। भनेपछि ल ठिक छ म कोसिस गर्छु उसले भन्यो। र कोसिस गर्छु भनेपछि अब अहिले आएर उसले के भन्दैछ भने मैले इमिडिएटली उता र उता दुईवटा टोली पठाइसकेँ, त्यो दुईवटा टोलीले 1 महिनामा 1.5 महिनामा त्यहाँ तार तानेर सिद्धिन्छ र तपाईँ मलाई थोरै टाइम दिनुहोस् र म यो महिनाभित्र त्यहाँ पोल पनि पठाउँछु, तार पनि पठाउँछु। यहाँ अलिकति पोल बाँकी छ हाम्रो 150-200 पोल उता पारिपट्टि, त्यो पोल पनि पठाउँछु, तार पनि पठाउँछु, तपाईँ मलाई थोरै टाइम दिनुहोस्, मलाई उसले यही शब्द भनेको छ। र आज पनि मैले के भनेको भने म त्यहाँ मिटिङमा जाँदैछु, जनताहरू आन्दोलन गर्दैछन्, जनताहरू आन्दोलन गर्दाखेरि उहाँहरूको मैले तपाईँलाई भिडियो पठाउँछु, मलाई कस्तो गाह्रो छ, फेरि आएर अस्ति 10 दिन तालाबन्दी भयो, फेरि अर्को तालाबन्दी गर्लान् भनेर उहाँहरूलाई मैले यो म्यासेज गरेको छु। र तर कुरा के हो तपाईँको भने हामीले पनि यदि तपाईँको पैसा खाएर भाग्ने, अर्को कुरा यो गाविसको पैसा जम्मा भएन, एउटा अर्को कुरा पनि सुनिदिनुहोस् है, यहाँनिर गदरिया भन्ने गाउँ विकास समितिमा पनि सहकारी संस्थाले नै बिजुली बालेको छ। गदरिया भन्ने गाउँ विकास समितिमा त्यहाँका जनताले 4300 रुपियाँ उठाएका छन्, एउटा घरधुरी बराबर 4300 रुपियाँ उठाएका छन्, नजिकै तपाईँहरू गएर सोध्न सक्नुहुन्छ। र उहाँहरूले 2 महिना 3 महिनाभित्र 60 लाख रुपियाँ एकैचोटि जम्मा पनि गर्नुभएको छ। 60 लाख रुपियाँ गरेर उहाँहरूको 6 करोडको टेन्डर पनि भएको छ। हामीले वरिपरिका कुराहरूलाई पनि हेरिदिनुपर्छ। तर कुरा कहाँनिर छ भने लामो समय लाग्दाखेरि पनि यहाँ 10 रुपियाँ नउठेका कारणले यो ढिलो भएको हो। तर अब म के विश्वास दिलाउन चाहन्छु भने अहिले पनि चैत्रभित्र अरू कुरा नसके पनि चैत्रभित्र तपाईँहरूको यहाँ तार पोल र तारको सबै काम सिद्ध्याए पनि ट्रान्सफर्मर पनि अहिले 27वटा ट्रान्सफर्मर हो हाम्रो यहाँ 100-100 केबीको 27वटा ट्रान्सफर्मर मैले काठमाडौँमा रेडी गराएर आएको छु। नेपाल विद्युत प्राधिकरणको सामुदायिक विभागले म जिम्मा लिन्छु ट्रान्सफर्मरको, 27वटा ट्रान्सफर्मर हामीसँग चार्ज गरेर राखेको छ र त्यो चार्जर गरेको ट्रान्सफर्मरलाई तार तानेकै भोलिपल्ट हामी जडान गर्छौँ भनेर मलाई यो खालको ओड उहाँहरूले दिनुभएको छ। अब त्यही ओडलाई ल्याएर मैले तपाईँहरूलाई भन्ने हो, मैले गर्ने कुरा त्यही हो। हेर्नुहोस्, तर मेरो के विश्वास छ, आत्मविश्वास भने हामीलाई ढिलो भए पनि, चाँडो भए पनि, जे भए पनि, तपाईँहरूलाई दुःख भए पनि, पीडा भए पनि यो नेतृत्व गरेको, आफूले नेतृत्व गरेको, आफूले जिम्मा लिएको, आफूले जनताको नासो बोकेर जुन खालको एउटा खालको पाप भन्नुहोस् या धर्म भन्नुहोस्, यो दुइटै बोकेको कामलाई हामी पुरा गरेरै मात्रै बिदा लिने हो भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब बाँकी कुरा तपाईँहरू साथीहरूका कुराहरू छन्, अरू कुराहरू छन्। वडा अध्यक्षजीहरूलाई पनि समस्या छ, किनभने नगरपालिकाका मेयरलाई पनि समस्या छ, सांसदजीहरूलाई कम समस्या छ। सांसदको गाउँ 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 आउनु हुँदैन, धनगढी बस्छन्, कोही काठमाडौँ बस्छन्। नगर वडा अध्यक्षहरू सधैँ गाउँमा बस्नुपर्छ, मेयर साहबहरू 24 आवर नगरपालिकामा बस्नुपर्छ अनि जनतासँग प्रत्यक्ष सम्बन्ध हुने स्थानीय सरकार हो। त्यसकारणले उहाँहरूलाई तपाईँहरूले घचघच्याउनु, उहाँहरूलाई तपाईँहरूले भन्नु त्यो तपाईँहरूको अधिकारको कुरा हो र उहाँहरूलाई पनि पीडामा हुनुहुन्छ, किनभने उहाँहरूले जिम्मा लिएका काम त होइन यो काम, उहाँहरूले त हामीलाई दिनुभयो। अब उहाँहरूको पीडा पनि जायज हो भन्ने मलाई लाग्छ। त्यस कारणले के हो भने तपाईँहरूको यी कुराहरूमा हेर्नुहोस्, आफू नमरी स्वर्ग देखिन्न भन्छन्। आफूले काम गरे बल्ल थाहा हुन्छ कि कामको प्रकृति के छ, कस्तो समस्या हुँदो रहेछ। नेपालमा हजारौँ हजार पप्पु कन्स्ट्रक्सन कम्पनी जस्ता ठेकेदारहरू जन्मिन्छन्। ती ठेकेदारलाई नियन्त्रण गर्ने निकाय पनि मन्त्रालय हो, सरकार हो, सबै चिज हो। तर के गर्ने, हाम्रो देशको यो विडम्बना छ, ठेकेदारले टाइममा राम्रो काम गर्दिन्न। अब ठेकेदारलाई घाँटी समातेर छ नि ल्याउन सरकारले सक्दैन। यी धेरै कुराहरूले गर्दाखेरि काम ढिलो हुन्छ र यो कुरालाई पनि तपाईँहरूले बुझिदिनुपर्छ। मेरो यसमा अब गल्ती भन्नुहुन्छ भने पनि त्यही हो, हेर्नुहोस् काम टाइममा गर्न सकेन भन्ने कुरा, 36 महिनामा तैँले बिजुली बालिसक्नु पर्थ्यो भन्ने कुरा हो। साँडे पानीमा चाहिँ ठेक्का भएको 32 महिनामै हामीले बालेको हो। साँडे पानीमा बिजुलीको ठेक्का भएको 32 महिनामा बालेको हो, तर उहाँ 3टा वडाको काम हो, यो चाहिँ झन्डै 20वटा वडाको काम हो। यो काम अलिक ठुलो प्रोजेक्ट हो, अलिक मेगा प्रोजेक्ट हो। ऊ चाहिँ एउटा गाविसको आधा गाविसको काम हो, यो चाहिँ करिब करिब 3टा गाविसमध्ये झन्डै झन्डै कति 6 18, 18देखि 20वटा वडा यसले कभरेज गरेको छ। त्यस कारणले हामीले ढिलो भए पनि चाँडो भए पनि तपाईँहरूका कुरालाई अत्यन्त गम्भीरताका साथ मैले लिएको छु, यसलाई अन्यथा नठानिदिनु होला। अब हामी लागेकै छौँ, अब कोसिस गर्ने हो। हेर्नुहोस्, आफूले इमान्दारीको साथ कोसिस गर्नुपर्छ भन्ने मलाई विश्वास छ।
म त्यहीमा लागिरहेको छु र तपाईँहरूले भन्ने कुरा, आन्दोलन गर्ने कुरा, यी कुराहरूसँग मेरो कुनै विमति छैन। किनभने म तपाईँहरूको ठाउँमा म भए पनि म पनि आन्दोलन गर्थेँ, होइन? जनताको ठाउँमा म भए पनि आन्दोलन गर्थेँ, किनभने जनताकै काम होस् भनेर लाग्यो त हो नि। हामी त सुक्खडमा 15 वर्षदेखि बिजुली बालिरहेछौँ। सुक्खडमा बिजुली बालेर एउटा बिजुलीको काम गर्ने मान्छे गाउँका जनतालाई अँध्यारोबाट मुक्ति दिलाउनु पर्छ भनेर गरिबलाई कसैले हेर्दैन, गरिबलाई मैले हेर्नुपर्छ भनेर हामीले सुरुवात गरेको हो नि। हामी खेम चौधरीजी, यहाँ खडक रावतजी जो चाहिँ के अरे नेकपाको यो घोडाघोडी नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ, हामी एमाले, माओवादी, कङ्ग्रेस सबै साथीहरू, कोषाध्यक्ष माओवादी हुनुहुन्छ, उहाँहरू सबै मिलेर हामीले यसलाई सुरुवात गरेको आजभन्दा 9 वर्ष पहिला। त्यसैले तपाईँहरूका पीडालाई बुझेर गरेको हो। अब ढिलो भयो, अब यो ढिलोको लागि म क्षमा चाहन्छु। ल त्यही हो, धन्यवाद।
आउनु पर्यो होइन।
तपाईँ 36 महिना भयो नि, तपाईँ त्यो मात्रै काम किन गर्न सक्नु भएन त?
अब यस्तो गर्नु पर्यो रमेशजी, अब घोराघोरीको अध्यक्षले भनेको कुरा पनि सबैले सुने होइन, उपाध्यक्षले भनेको कुरा पनि सबैले सुने। अब उल्टो सुल्टो गरे पनि, जसरी जे गरे पनि अब स्थानीय सरकार छ। घोराघोरीले सरकारलाई भन्यो, सरकारले टेन्डर आह्वान गर्यो, ठेक्कापट्टा भयो। अब ठेक्का त्यो ठेकदारले काम नगर्दाखेरि त अब स्थानीय सरकारले घचघच्याउनु पर्यो नि, त्यो त सरकारको काम हो नि।
कुरो यस्तो छ, स्थानीय सरकार सरकारले पनि केही गर्न सकेको छैन भने त्यो त्यहाँको त्रुटिको कुरा हो।
होइन होइन,
अब स्थानीय सरकार भन्ने बित्तिकै तपाईँको वार नै हो, नगरपालिका नै हो। अब हामीले केही नगरे भने त होइन, आफ्नो पहुँच भएको कुरा त गरेकै छौँ नि हामीले।
पहुँच भन्नाले हामीले सरकार पक्षको जस्तै मान्यज्यूहरू छन्, मान्यज्यूले कस्तो ठेकदार हो, सरकारसँग एग्रिमेन्ट गरेको छ, सरकारसँग सबै कुरा गरिसकेपछि आफ्नो एग्रिमेन्ट गरेको टाइममा काम गर्दैन भनेपछि त सरकारले घचघच्याउनु पर्यो नि, त्यो ठेकदारलाई कारवाही गर्नु पर्यो। अब चैत मसानसम्म एग्रिमेन्ट गर्छ, अब चैत आइसक्यो, काम हुँदैन भनेपछि जनता कहाँ माग्छ?
काम के 0% भएको छ, कामै भएको छैन, छैन काम भएको।
कामै भएको छैन। त्यो सरकारको पनि कमजोरी हो, सरकारले पनि ठेकदारलाई घाँटी च्याप्नु पर्यो नि। उसले सरकारसँग एग्रिमेन्ट गरेछ, पैसा सरकारसँग 90 रुपियाँ त सरकारसँग लिएछ नि उसले, हामीसँग 10 रुपियाँ लियो 90 रुपियाँ त सरकारको छ। सरकारले पनि अब जोर गरिदिनु पर्यो, स्थानीय सरकारले पनि घुँडा टेकेर लाग्नु पर्यो, सांसदलाई भन्नु पर्यो, मन्त्रीलाई भन्नु पर्यो, यो ठेकदारको ढिलाइ किन हो, किन यो ढिला गरिरहेछ? एकातिर साल कागजमा म यति महिनामा काम गर्छु भन्छ अनि जनतालाई यहाँ दुख दिन्छ। घचघचाउनको लागि
लेनदेन जसले गरेको छ उसँग हुन्छ नि त खास त।
होइन, पैसा सब उठ्यो त घोषणा पऱ्यो उनले, पैसा सबै राखिराख्ने, घोषणा घोषणा गर्ने। 36 महिनासम्म के हेरिरहेको छ तपाईँको?
कमसेकम घोराघोरीले पनि के गर्नुपर्छ भने मुद्दा हाल्नुपर्छ, मुद्दा हाल्नु पऱ्यो नि त,
36 महिनासम्म के हेरिरहेको छ सरकारले? तपाईँले काम गर्नु पर्ने यार।
36 महिनामा त आन्दोलन पनि भयो, आन्दोलन
प्रक्रियामा जानु पऱ्यो अलि।
के आन्दोलन भयो यहाँ?
भएर पोल गर्यो।
सुन्नु, हामीले आन्दोलन पोल 36 महिना के हेरिरहेको छ उसले? हामीले पोल जब आन्दोलन गर्छ त्यसरी पोल आएको हो। त्यो बेला के उसको आँखा फुटेको त्यहाँ?
होइन, यो सुरुदेखि विद्या हो कि हेर्नुहोस्, तपाईँको मतलब तपाईँको जनताबाट पैसा पनि उठाउन सकेनन् क्या, एउटा चाहिँ संस्थाको त्यो कमी कमजोरी हो।
कुरा त्यो हो नि, उसको आँखा फुटेको त्यो के हेरिरहेको छ उसले? 36 महिना के हेरिरहेको छ? पैसा त अहिले खातामा पुगिसक्यो नि।
त्यही त सरकारले पनि अब जोर गरिदिनु पर्यो भाइ।
अब कतिपय भलमनसाहरूले भलमनसाकै कुरा गर्नुहुन्छ भने
सबैको कमजोरी छ। हेर्नुहोस्, अगाडि पैसा उठाउनु पनि कमजोर छ नि यहाँ। तपाईँ एउटा कसरी बुझ्नु, पैसा उठाउनु पनि गल्ती छ यहाँ।
अब धेरै
पैसा उठाउनु त खसेपछि पैसा उठाउनु, त्यो उठाउने अहिले उसको पैसा हुन्छ।
घोराघोरीसँग कि सरकारसँग गरेको हो, राज्यसँग गरे होला नि।
तपाईँको पनि गल्ती छ यहाँ, खेमको पनि गल्ती छ यहाँ।
राज्यको 90% त राज्यको हो,
कतिपय भलमनसाहरूले के गरे भने पैसा उठाएर पनि आफ्नो खल्तीमा राखिराखे एक कुरा
होइन नि, पैसा उठाउन उठाउनु
90% त
होइन।
भर्खर उठाएर राख्ने कुरा आफ्नो काम पनि चलाउने।
राज्यको हो।
अहिले अर्काले गरेर उसले गरेर
अर्को कुरा के
घोराघोरीको 10% हो,
भन्ने हुँदैन के यार,
कुरा सुन न सबैको होइन।
घोराघोरी भनेको जनता हो।
होइन नि।
अर्को कुरा के रह्यो भने पैसा चाहिँ
शिवपुरमा भगाभग उठ्यो पैसा
सबै ठाउँ उठाएको छ, हाम्रोमा अझ पनि पैसा त्यहाँ छ। तपाईँ एउटा कुरा बुझ्नुहोस् कि अझ पनि सालमा खातामा पैसा छ, हातमा पैसा छ।
स्टेपले उठाउन सकेनन् क्या।
शिवपुरमा भगाभग उठेर 3 लाख रुपियाँ सोधै आयो।
उठाउनु पऱ्यो नि त पैसा, उठायो भने त्यो गर्नु पऱ्यो नि। त्यहाँ पैसा अझै सेपुमा अझै पैसा बाँकी छ, दिन्न पैसा, त्यो पैसा उठ्याएको छ।
त्यहाँ पनि दिन बाँकी, अब दिन बाँकी छ भने कसका छ त्यो त हामी
त्यो त तपाईँले भन्नु पऱ्यो नि, तपाईँ नेतृत्व गर्ने मान्छे हो नि तपाईँ।
त्यो त तपाईँको संस्थाले सहकारीले गर्ने कुरा हो नि त।
अरे
कति पैसा
नहीं, टेन्डर
सहकारीले उहाँले गर्ने कुरा हो नि,
उठ्यो होइन।
सहकारी
यहाँ समिति बनाएको छ, समितिले गर्नु
टेन्डर भइसकेपछि
सहकारी गल्ती कहाँमा नै,
परेन।
टेन्डर त भइसक्यो नि, त्यो पैसा
सहकारी गल्ती कहाँमा हो? 3.5 करोड के ठेक्का
पैसा उठेको छ कतिपय, अझ पैसा त्यहाँ समूह समय पैसा छ कि यहाँ पैसा छैन। तपाईँको टोल टोलमा पैसा छ, गाउँ गाउँमा पैसा छ उठेको।
सहकारी गल्ती, सहकारी के गल्ती कहाँमा कहने से 3.5 करोड़ के हमारे साबिक उदासीपुर के जौन एस्टिमेट आई 3.5 करोड़ के हमरी ने 35 लाख रुपए बुझाइना रहे। अब यहाँ उठाल पैसा नहीं पुगल हो गई के 10 लाख रुपए दाबी सजे के 33 लाख पुगल बा, 35 लाख भी नहीं पुगल हो जाए।
जाने सब ठाउँै छैन, काम गरे अर्को मान्छे जान मिल्यो। तपाईँ आउनुहोस् यसरी, त्यसरी थाहा हुन्छ कि त्यहाँ कुरा
हमने का अब तुरंते तुरंते रात कि हमरे हमार उदासीपुर के गांव के सबको जनता मिल के 35 लाख पुगैना बा।
काम गर्नु छैन, उठेन, पैसा उठाएको राखेको छन्, पैसा अझै पनि त्यहाँ गाउँ गाउँमा पैसा छ।
हमने घर धुरी गन्ती ले 3000 से नहीं पुगल, हमने 50 रुपए थप्ना बा। अब तो वही तो गल्ती
यो त तपाईँले नेतृत्व गरेर भन्नु पऱ्यो कि यति पैसा पुगेन भन्नुहोस् त, तपाईँहरू, हामी उठाउनु तयार छौँ।
उहे बात हो त, हामीले अर्को रुपियाँ जनधन से उठेन भने क्लियर नहीं सहकारी संस्था हाँ, अब वोटर रुपियाँ उठेन बा त वोटर रुपियाँ उठेन बा कना आइल।
क्लियर नहीं हुई ना, क्लियर नहीं हुई ना। अब वहाँ 4 बरस 3 बरस हो गया। अब वहाँ समी वो सहकारी पैसा उठे जनधन नहीं से हमारा यहाँ कम वहाँ सहकारी फैकल्टी बा
सहकारी के ठ्याक्कै अत्र रुपियाँ हमार जनतन से उठैना बा, अत्र रुपियाँ उठा दियो, त्यसपछि हामी काम कर पाइले आउँ।
हम यहाँ जतरा टुरिङ करे टोका कोई धर नहीं
अब कहूँ 10 लाख यो साल गाविस से दिए खेम दाजु परिषद से कने भाइ 10 लाख
बाटो छैन नि सहकारीलाई।
हो, त्यो हुनुपर्ने काम
तब पाछे में ठीक बा वही अपन के बढ़ के कले से 10 लाख रुपियाँ छुट्यालो नहीं अपने नहीं देना हो, अपने नहीं दे दियो कहली हमरे।
यसमा जनताको कुनै गल्ती छैन, नेतृत्व गर्ने मान्छेको गलत छ क्या। यहाँ जनताको दोष छैन।
अब 10 लाख रुपियाँ दिली के फेन पुग फेन हुइल नहीं, तब फेन गाउँ में बहुत रुपियाँ फेन बाँकी बाबा।
यहाँ सुने, क्या यहाँ के बात का हो से ई चीज मैसेज का हो से बीच में हमार समिति भुक्ता समिति जोन बाजे पैसा यहाँ से अतना रुपया उठल अतना रुपया बाँकी बा, ई प्रस्ताव नान के वर्ष में कम से कम सार्वजनिक सुनाई फेक रहे जे कि विभिन्न चीज की त्रुटि होइल बा
हो हाँ
पैसा केही पनि छैन।
यहाँ से। कम से कम कह दे से जनता पटापटी प्रत्येक गाँव में जाके टोहंगे गाँव की ई मने पैसा नहीं दिले हो कि भलमन से निगरानी रखते हमार गाँव के हमरे निगरानी रख ली, हमरे पैसा जमा करके धइल बा हमार गाँव में नहीं।
ऐसे ऐसे बा विनोद जी, अब एक सामाजिक सुनवाई नहीं कहला फिर नहीं हो हेरी।
ये चीज है काहे नहीं करे सकले टाइम में।
हमरे स्कूल में बोला के इस सारा बात डिटेल में बतैली। हमार पैसा अतरा कम, अतरा पैसा उठल बा, अतरा कम परत हवे, हमरे पूरा सुनैली हेरी वहाँ। तब से हमरे फिर का हुइल करे से अब एक तो यहाँ काम रुक गेल, लंबा टाइम हुई टेंडर पर किया और पैसा फिर कैसे उठैना होए। तो पटक पटक हमरे एक ठो का करली करे से हमरे चिट्ठी डेली है भलमन सर ने रिक्वेस्ट करली कि अब हमार पैसा कटरा टूरिंग ठर उठल बा वही हमरी ने ठेली रिटर्न करो।